नेचुरल फार्मिङ युट्युब च्यानल अथवा प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई एउटा फेरि अर्को यो यही वर्ष आकाशको पानी अथवा बाढीले मचाएको वितण्ड अर्थात् बाढीले पुर्याएको क्षतिको विषयमा थोरै जानकारी गराउन गइरहेको छु। यो अहिलेको देशको परिस्थिति अनुसार र यो भूमिमा जुन आस्थाका भगवानले दिएको दुःख पीडा भनौँ, त्यो अनुसार एउटा अहिले भन्ने पनि गर्छन् नि, सबै युवाहरू खाडी पलायन भयो, खाडी पलायन भयो। र त्यही अनुसार मौसमले बाढीले पनि त्यस्तै दुःख दिएको अवस्था। त्यसैले अहिले भन्ने गर्छन् नि, युवा जति सबै लैसक्यो खाडीले, खेतबारी सबै बगायो बाढीले, युवा जति सबै पाखुरा बलियो भएकाहरू सबै लैसक्यो खाडीले। ती खाडी हिजो मरुभूमिमा थिए, मरुभूमि रत थिए, आज ती खाडीहरू मरुभूमिबाट परिवर्तन भएर ठुल्ठुला गगनचुम्बी महलहरू बनेर अन्तर्राष्ट्रिय जगतमा नाम चम्काउने भइसक्यो। तर हामी चाहिँ हिजो जुन जुन देश भोकमरी लागेको अवस्थामा हामीले कृषिमा खाद्यान्न सहयोग गर्ने जुन राष्ट्र, आज हामीले प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र के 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 आयो, नामको आयो, तर हिजोको भन्दा अवस्था चाहिँ नाजुक भएर गएको बुझ्न सकिन्छ। र कागजमा आएको गणतन्त्रले गर्दाखेरि आज युवाहरू बेचिनु परेको छ। आफ्नो घर खर्च, सामान्य घर खर्च चलाउनको लागि निम्ति पनि परदेशिनु परेको अवस्था छ। त्यसैले मैले भने नि, युवा जति लगिसक्यो खाडीले। खाडी मुलुकको देश बनाउनको लागि यहाँका पाखुरा बलियो भएका युवाहरू सबै लगिसक्यो खाडीले। त्यहाँ लगेर हाम्रो युवाहरूलाई त्यहाँको कानुन अनुसार लदाएर अनि उसको देश विकासमा लागेको छ। तर हाम्रो देशका सरकारहरू मौन छन्। युवाहरू बेच्न पायो भने, त्यहाँबाट रेमिटेन्स आयो भने रेमिटेन्स खाने, तलब त्यही रेमिटेन्समा तलब खाने, भत्ता खाने, अझ मिल्यो भने त्यही तलब त्यही आएको रेमिटेन्सबाट चाहिँ भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने, अझ गरेर आफू मोटाउने, किर्ना जस्तै मोटाउने। र सकेसम्म युवाहरूलाई चाहिँ यहाँ चाहिँ केही पनि नयाँ नीति नियम नबनाएर खाडीमै पठाउने, जबरजस्ती पठाउने। त्यसैले युवा जति लगिसक्यो खाडीले। अब खेतबारीको कुरा, खेतबारी बाँझै थियो र यो असोज 12 गतेको वितण्डाले फेरि खेतबारी पनि यसपालि पूर्ण रूपमा यसरी हेर्नुहोस्, बगरै बगर बगरै बगर हुने गरी बगायो बाढीले यसपालि। हेर्न सक्नुहुन्छ फार्ममा पुर्याएको क्षति। त्यसैले काग कराउनु र पिना सुक्नु अथवा बाख्रा हराउनु र बाघ कराउनु उस्तै हो भन्ने जस्तै भएको छ। एकातिर युवाहरूलाई पलायनको लागि सरकारले पनि दुःख दिने, सकेसम्म युवाहरू जाओस् जाओस्, नयाँ नीति नल्याएर जाओस्, पलायन नै होस् भन्ने किसिमको वातावरण सिर्जना गरिदिने र त्यही अनुसार प्रकृतिले पनि, बाढीले पनि अथाह भयावह स्थिति सिर्जना गरेर सबै बगाइदिने। त्यसैले मैले भने, अघि पनि भने, फेरि पनि भन्छु, युवा जति लैसक्यो खाडीले खेतबारी के गर्यो, बगायो बाढीले। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यो मेरो फार्ममा मात्रै भएको क्षति होइन, नेपाल अधिराज्यभरि धेरै ठाउँमा, यता रोसी नदीको त्यस्तै छ, सुनकोसीको त्यस्तै छ, यता पूर्व पश्चिम राजमार्गको हालत त्यस्तै छ। यसरी हेर्नुहोस्, ढुङ्गै ढुङ्गा पुरै बगर, पूर्ण रूपमा बगर भएको छ अहिले चाहिँ। यसरी हेर्न सक्नुहुन्छ। यदि यो देशले, यो सरकारले कुनै राम्रो नीति बनाएको भए युवाहरू खाडी जान नै पर्दैन थियो। मैले पनि पहिला पनि एउटा फेसबुकमा अलिकता उ गरेको थिएँ, सुन फल्ने स्वर्ग जस्तो देश छोडेर मरुभूमिको यात्रा भने हाम्रो देशमा हामीले चाह्यौँ भने सुन फलाउन सकिन्छ। बहुमूल्य वस्तुहरू, अन्नहरू, खाद्यान्न बालीहरू, तरकारी बालीहरू उत्पादन गर्न सकिन्छ, तर त्यसको उचित मूल्य आउनु पर्यो। राज्यले पनि निर्यातको लागि पहल कदमी गर्नु पर्यो अथवा समन्वय गर्नु पर्यो। हामी कहाँ उत्पादन भएको चिज अरू देशमा लानको लागि अथवा पठाउन, निर्यात गर्नको लागि सहज वातावरण सिर्जना गरिदिनु पर्यो। त्यो वातावरण छैन। सरकारले आफ्नो पेट भर्न मात्रै व्यस्त छ भने जनताको उत्पादनको कुरा त कसले सोचिदिने र? त्यसैले मैले भने, यदि यहाँ उत्पादन गरेको गुणस्तरीय उत्पादन ग्रेडिङ गरेर निर्यात गर्न पायो अथवा सक्यो भने नि कति राम्रो आय आर्जन गर्न सकिन्थ्यो होला। हिजो यही पुर्खाहरूले यही उत्पादन गरेको वस्तुहरू विदेशमा सहयोग गर्थे। आज त्यही पुर्खाका सन्ततिहरू हामी अन्य देशबाट आएको, कहिले कहिले हो उत्पादन भएको, सडेको हो कि त्यसको के छ गुणस्तर, त्यो कुरा बुझ्दै नबुझी पनि हामीले खाइरहन बाध्य परेको छ। आफ्नो देशको जमिन पुरै मरुभूमिमा परिणत भएको छ र एकजनाको भरमा, एकजना खाडी गएकै भरमा यहाँ परिवार पाल्न परेको अवस्था पनि छ। रोजगार सिर्जना छैन। एकजना छोरो विदेश गएको छ भने त्यो छोरो 4-5 जना परिवार पालेको धानेको अवस्था छ। त्यसैले मैले भन्ने गरेको छु, राज्यले राम्रो किसिमको वातावरण सिर्जना गरेर उत्पादनमा जोड, उत्पादन गरेको वस्तु राज्यले खरिद गरेर अन्य मुलुकहरूमा यदि निर्यात गर्ने हो भने पक्कै पनि हाम्रो देश समृद्ध बन्थ्यो जस्तो लाग्छ मलाई। अब त्यो वातावरण सिर्जना होस्, सबैले चिन्तन मनन गरोस् र छिटै यो देख्न पाओस्, सुन्न पाओस्। राज्य निकायबाट पनि पहल कदमी होस् भन्ने म कामना गर्छु। यस्तै छ, मेरोमा मात्रै होइन कि यसपालि नेपाल अधिराज्यभरि बाढीले वितण्डा नै मचाएको छ, पूर्ण क्षति गरेको छ। मेरोमा पनि पूर्ण रूपमा क्षति गरेको छ। झन्डै झन्डै हिसाब गर्ने भने 1 करोडको क्षति गरेको मैले अनुमान गरेको छु। खाद्य तरकारी बालीदेखि टनेलदेखि सबै यसरी पूर्ण रूपमा क्षति र मैले भनिहालेँ पुरै बगर, पुरै बाढीले बगरमा परिणत गरिदिएको छ। र अघि भनिहालेँ दिनानुदिन युवाहरू चाहिँ मरुभूमिको यात्रा, कठिन यात्रा रोज्दैछ। रहर होइन कि बाध्यता हो। त्यो बाध्यताको लागि, त्यो परिवार पाल्नको लागि, त्यो परिवारको मुखमा माड लगाउनको लागि युवाहरू लगिसक्यो खाडीले। अब खाडीलाई काम चाहिएको छ र उसको देशमा काम लगाउनु परेको छ। त्यसकारण युवा जति सबै खाडी लगेको अवस्था छ। र त्यसै अनुसार प्राकृतिक विपत्ति, प्राकृतिक प्रकोप अथवा भगवान पनि दाहिने नभइदिए चाहिँ कसको के लाग्दो रहेछ। भएको खेतबारी जमिन पनि पुरै बाढीले बगाएको छ, तहस नहस पारेको छ। मैले तपाईँहरूलाई जे यहाँ भएको थियो अथवा यहाँ मात्रै होइन देशभरि जे भएको थियो थोरै भिडियो मार्फत जानकारी गराएँ। तपाईँहरूले सुनिदिनु भयो, हेरिदिनु भयो होला, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र मैले के भन्छु भने फेरि यो मेरो भिडियोलाई तपाईँहरूले लाइक सेयर गरेर पनि विभिन्न माध्यममा पुर्याइदिनु हुन अनुरोध गर्दछु। र मेरो यो च्यानललाई एउटा नेपालीको छोरोको नाताले पनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने म पक्का विश्वास गर्दछु, आशा गर्दछु। सब्सक्राइब गरिदिनु होला भन्दै यो छोटो भिडियो यहीँ टुङ्ग्याएँ। जय देश, जय नेपाल, जय राष्ट्र। धन्यवाद।